28 देखि। कृष्ण कृपामूर्ति श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी प्रभुपाद, अन्तर्राष्ट्रिय कृष्ण भावमूर्ति सङ्घको संस्थापक आचार्य, विश्वभरिका वैदिक ज्ञानका अद्वितीय प्रचारक। उहाँ हुनुहुन्छ यहाँ लेख्ने मान्छे। पेज नम्बर 28 सम्म हामीले पढिसक्यौँ। श्री जगन्नाथ दास बाबाजी महाराज श्री भक्ति विनोद ठाकुरको आध्यात्मिक शिक्षा गुरु अनि श्रील भक्ति विनोद ठाकुर कृष्ण भावना मूर्तिबाट सम्पूर्ण जगतलाई लाभान्वित गराउने कार्यक्रमका प्रणेता। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज श्रील भक्ति वेदान्त स्वामी प्रभुपादको आध्यात्मिक गुरु तथा आफ्ना समयका प्रखर विद्वान एवं भक्त। श्रील गौर किशोर दास बाबाजी महाराज श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज तथा श्रील भक्ति विनोद ठाकुरको अन्तरङ्ग शिष्य। यस कलियुगमा पर्याप्त बुद्धि भएका मानिसले आफ्ना पार्षदगणले युक्त भगवानको आराधना सङ्कीर्तन ज्ञानद्वारा गर्नेछन्। पट्टी 1। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकीकृत मेरा तथा पाण्डुका पुत्रले के गरे? पट्टी 2। भगवान श्रीकृष्णले भन्नुभयो, जसरी मान्छेले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसैगरी आत्माले पनि पुराना तथा व्यर्थका शरीरहरूलाई त्यागी नवीन भौतिक शरीर धारणा गर्दछ। पट्टी 3। प्रत्येक व्यक्ति यो भौतिक शरीर रूपी रथमा यात्री हुन् अनि यसको सारथी बुद्धि हो, मन यसको लगाम हो र इन्द्रियहरू यसको घोडा हुन्। यस प्रकार मन तथा इन्द्रियहरूका सङ्गतिमा रहने यो आत्मा सुख वा दुःखको भोक्ता हो। पट्टी 4। संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृति तीन गुणहरूका अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका तीन गुणहरू परमेश्वर श्रीकृष्णबाट उत्पन्न हुन्छन्, तापनि भगवान श्रीकृष्ण तिनको अधीनमा छैनन्। पट्टी 5। कम बुद्धि भएका मानिसहरूले देवात्माहरू अनुग्रह पाउने आशा गर्दछन् अनि यस्ता वस्तुहरू प्राप्त गर्दछन् जुन अस्थायी छन् तथा मृत्युको बेला खोसिन्छन्। वास्तवमा यो सबै लाभहरू परम भगवानद्वारा नै प्रदान गरिन्छ। पट्टी 6। योग अभ्यासमा उन्नति योगीहरू आफ्ना शरीर त्याग गर्ने समय र स्थान व्यवस्था गर्न सक्दछन्। अन्य कसैको यसमा कुनै नियन्त्रण हुँदैन। पट्टी 7। म सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिका स्रोत हुँ। हरेक वस्तु मबाट नै पैदा हुन्छ। यो कुरा बुझेको बुद्धिमान जनहरू मेरो प्रेमा भक्तिमा संलग्न हुन्छन् र सदैव मेरो पूजा गर्दछन्। पट्टी 8। भगवान श्रीकृष्णको विश्वरूप दर्शन गर्दा अर्जुन आश्चर्यचकित भए र भने, हे विश्वेश्वर, हे विश्वरूप, म तपाईँको शरीरको अनेकानेक हात, पेट, मुख तथा आँखाहरू देख्दैछु जुन कुनै मर्यादा बिना सर्वत्र फैलिएका छन्। म तपाईँको अन्त, मध्य तथा आदि केही देख्दिनँ। पट्टी 9। भौतिक जगत रूपी वृक्ष आध्यात्मिक जगत रूपी वास्तविक वृक्षको प्रतिबिम्ब मात्र हो। यस भौतिक जगत रूपी वृक्षमा आसक्त रहने व्यक्तिको मुक्तिको कुनै सम्भावना हुँदैन, तर जो व्यक्तिले यसलाई बुझ्दछ ऊ यसलाई विरक्तिको हतियारले काटी मुक्ति पाउन सक्दछ। पट्टी 10। मर्ने बेलामा जीवद्वारा विकसित चेतनाले उसलाई आगामी शरीरमा लैजान्छ। ओहो। पट्टी 11। यदि जीवले आफ्नो चेतना पशु जस्तो बनाई राखेको छ भने उसले पशुको शरीर पाउनु निश्चित छ। पट्टी 12। म प्रत्येक जीवात्माको हृदयमा विराजमान छु र मद्वारा नै ज्ञान, स्मृति तथा विस्मृति हुने गर्दछन्। वेदहरूद्वारा जान्न योग्य पनि म नै हुँ। निसन्देह म नै वेदान्तको सङ्कलनकर्ता तथा समस्त वेदहरूको ज्ञाता हुँ। पट्टी 13। भगवान श्रीकृष्णले भन्नुभयो, सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नै नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरो अत्यन्त प्रिय मित्र भएकाले म तिमीलाई यो वचन दिन्छु। ल, भूमिका सुरु गरौँ। पेज नम्बर 29बाट। भगवानका नामको कीर्तन गरेर श्रीकृष्णको स्मरण गर्ने अभ्यासमा लागिरहनु पर्दछ। यसरी हामीले आफूलाई सदा भगवान श्रीकृष्णको स्मरण गरिरहन सक्ने बनाउनु पर्दछ। यसो गर्न कसरी सम्भव छ? यो विषयमा आचार्यहरूले यस्ता उदाहरण दिनुभएको छ। यदि कुनै विवाहित नारी पुरुषसँग आसक्त हुन्छ या कुनै पुरुष आफ्नी पत्नी छोडेर अर्काकी पत्नीसँग आसक्त हुन्छ, तिनीहरूको आसक्त अत्यन्त प्रबल हुन्छ। यस्तो आसक्ति राख्नेहरू जुनसुकै समयमा पनि आफ्नै प्रेमी वा प्रेमिकाका विषयमा सोचिरहन्छन्। आफ्नै प्रेमिकाका विषयमा मात्र सोचिरहने आइमाईले आफ्नो घरको काम गर्दा पनि प्रेमीसँग भेटे हुने कुराकै चिन्तन गरिरहेकी हुन्छ। वास्तवमा ऊ आफ्नो घरको काम कति नै सावधानीपूर्वक गरे पनि उसको पतिले पनि ऊ पुरुषसँग आसक्त छ भने सोच्न सक्दैन।
यसरी ऊ आफ्नी पत्नीसँग सन्देह गर्न शङ्का ठिक जस्तै प्रकारले हामीले पनि हाम्रो परम प्रेमी भगवान श्रीकृष्णलाई सधैँ सम्झिराख्नु पर्दछ। साथसाथै आफ्नो कर्तव्य पनि सुचारू रूपमा पालन गरिराख्नु पर्दछ। यसका लागि यहाँ प्रेमको प्रगाढ भावना उत्पन्न हुनु आवश्यक हुन्छ। यदि हामीमा परमेश्वरप्रति प्रगाढ प्रेम भए हामी आफ्नो कर्म गर्दा गर्दै पनि भगवानलाई सम्झिरहन सक्दछौँ। अतः हामीले भगवानप्रति प्रेम भावको विकास गर्न कार्यमा लाग्नु पर्दछ। उदाहरणार्थ अर्जुनले सधैँ भगवान श्रीकृष्णकै चिन्तन गरिरहन्थे। उनी श्रीकृष्णका अभिन्न मित्र पनि थिए र साथसाथै योद्धा पनि थिए। भगवान श्रीकृष्णले अर्जुनलाई युद्ध गर्न छोडेर जङ्गलमा ध्यान गर्न जाने सल्लाह कहिल्यै दिनुभएन। बरु भगवान श्रीकृष्णले योग पद्धतिद्वारा बारेमा उपदेश दिँदा अर्जुनले उक्त योग पद्धतिको अभ्यास गर्नु आफूलाई सम्भव नहुने कुरा बताए। अर्जुनले भने, योस्या योग योस्ता प्रोक्ता समयन मधुसूदन यत्स्याह न पश्यामि चञ्चलावत स्थिति स्थिराम भनेको अर्थात् हे मधुसूदन, अर्जुनले जुन योग पद्धतिको संक्षेपमा वर्णन गर्नुभयो त्यो मेरो लागि अव्यावहारिक तथा असह्य जस्तो लागेको छ, किनभने मेरो मन अस्थिर वा चञ्चल छ। तर भगवान भन्नुहुन्छ, योगिनामपि सर्वेषा मद्गतेनान्तरात्मा श्रद्धावान भजेते यो मा स मे युक्ततम मत। अथवा सम्पूर्ण योगीहरूमध्ये त्यही योगी सर्वश्रेष्ठ हो जो श्रद्धावान छ, जो भक्ति योगमा रहेर निरन्तर मेरो आज्ञाको पालना गर्दछ, जसले आफ्नो अन्तःकरण सधैँ मेरो बारेमा चिन्तन गरिरहन्छ र जो मेरै दिव्य प्रेम भक्तिद्वारा अत्यन्त घनिष्ठतापूर्वक ममा तल्लीन रहन्छ। त्यो मेरो मत हो। तसर्थ जो सधैँ परमेश्वरको चिन्तन गर्दछन् तिनीहरू नै एकैसाथ सबैभन्दा ठूलो योगी, सर्वश्रेष्ठ ज्ञानी र महान भक्त हुन्। अर्जुन क्षत्रिय भएकोले उनले युद्ध त्याग्नु हुँदैन भन्ने भनाई भगवान श्रीकृष्णको थियो। अतः अर्जुनले श्रीकृष्णलाई स्मरण गर्दै युद्धमा संलग्न रहे मात्र मृत्युकालमा उनले श्रीकृष्णको नाम स्मरण गर्न सक्नेछन्। तसर्थ मृत्युकालमा भगवानको स्मरण गर्न सकियोस् भन्नेका लागि नै मानिसले भगवानको दिव्य प्रेम भक्तिमा आफूलाई समर्पित गर्नुपर्दछ। वास्तवमा हामी आफ्नो शरीरले मात्र होइन, मन र बुद्धिले पनि काम गर्दछौँ। त्यसैले यदि हाम्रो मन र बुद्धि सधैँ परमेश्वरकै विचारमा मग्न रहिरहेछ भने इन्द्रियहरू पनि स्वाभाविक रूपले भगवानकै सेवामा लागिरहछ। इन्द्रियहरूको क्रियाकलाप बाहिरबाट हेर्दा सामान्य देखिए पनि यसद्वारा मानिसको भित्र चेतना परिवर्तन हुँदछ। भगवद् गीताले पनि हामीलाई कसरी आफ्नो मन र बुद्धि भगवानमा लीन गराइराख्न सकिन्छ भन्ने कुरा सिकाएको छ। यस्तो तन्मयताले मानिसलाई भगवत धाममा पुग्न सक्षम बनाउँछ। मन भगवान श्रीकृष्णको सेवामा लागे इन्द्रियहरू स्वतः उहाँकै सेवामा संलग्न हुन थाल्दछन्। यो एउटा यस्तो कला हो जसद्वारा मानिस भगवान श्रीकृष्णको चिन्तनमा पूर्ण रूपले मग्न रहन सक्छ। भगवद् गीताको रहस्य पनि यही हो। आधुनिक मानिसले चन्द्रमासम्म पुग्नका लागि कठोर सङ्घर्ष गरेको छन्, तर उसले आफ्नो आध्यात्मिक उत्थानका लागि त्यस्तो कठिन प्रयास गरेकै छैन। मानिसले आफै 50 वर्ष बाँच्ने सम्भावना भए पनि अहिलेदेखि आफ्नो केही समय भगवानको नाम स्मरण गर्ने अभ्यासमा लगाउनु पर्दछ। यस्तो अभ्यास नै भक्ति योग हो। श्रवण कीर्तन विष्णु स्मरण पाद सेवनम अर्चन वन्दन दास्य संख्यामत्या निवेदनम। भक्तिका यिनै 9वटा विधिहरू छन्। तीमध्ये कुनै सिद्ध व्यक्तिबाट भगवद् गीताको श्रवण गर्नु सबैभन्दा सजिलो विधि हो। यो श्रवण विधिले मानिसलाई कृष्ण चिन्तनमा अग्रसर बनाउँदछ। यसबाट जीवनको अन्त्यमा भगवान श्रीकृष्णको स्मरण गर्न सकिन्छ र फलस्वरूप शरीर छोडेपछि जीवन परमेश्वरको सङ्गति पाउन उपयुक्त हुने आध्यात्मिक शरीर प्राप्त गर्दछ। भगवान फेरि अगाडि भन्नुहुन्छ, अभ्यास योग युक्तेन चेतास न्यायगमिन परम पुरुष दिव्य यति पर्थानुचित्तेन। हे अर्जुन, जसले यो पथबाट विचलित नभइकन आफ्नो मनलाई निरन्तर मेरै स्मरण गर्ने कार्यमा व्यस्त राख्दछ, भगवानको रूपमा मेरो ध्यान गर्दछ, त्यसले अवश्य पनि मलाई प्राप्त गर्दछ। यो त्यति कठिन विधि होइन, तैपनि यसलाई कुनै अनुभवी व्यक्तिबाट सिक्नु उपयुक्त हुन्छ। तद्विज्ञानार्थ स गुरुमेवाभिक्षेत, अर्थात् जसले आफूभन्दा पहिलेदेखि यो विधिको अभ्यास गरिरहेको छ त्यसैले गएर सिक्नुपर्छ। मानिसको मन सधैँ यताउति उडिरहन्छ, तैपनि यसलाई निरन्तर भगवान श्रीकृष्णको रूप वा उहाँको नवध्वनिमा केन्द्रित गरिराख्ने अभ्यास गर्नुपर्दछ। मन स्वभावले चञ्चल छ, कहिले यता र कहिले उता दौडिरहन्छ, तर भगवान श्रीकृष्णको नवध्वनिमा यो स्थिर हुन सक्दछ। त्यसैले हामीले परमधाम वा आध्यात्मिक जगतमा विराजमान हुनुभएको परमपुरुषको अर्थात् श्री भगवानको ध्यान गर्नुपर्दछ र यसरी उहाँलाई प्राप्त गर्नुपर्दछ। भगवद् गीतामा परम उपलब्धि वा परम अनुभूतिका मार्ग र उपायहरू बताइएको छ। यो ज्ञानको ढोकाहरू सबैको लागि खुला छन्।
त्यहाँ कसैलाई पनि निषेध छैन। भगवानको स्मरण गर्दै र उहाँको चिन्तन गर्दै हरेक तहका मानिस भगवान श्रीकृष्णसम्म पुग्न सक्दछन्। उहाँका बारेमा श्रवण गर्नु र चिन्तन गर्नु सबैको लागि सम्भव छ। भगवान अगाडि भन्नुहुन्छ, माहै पार्थ व्यापाश्रित्य यस्पि सुई पापयोनय स्त्रियो वेश्यास्तेय शूद्रास्त्यस्पि यान्ति परम गतिम कि पुनः ब्राह्मणम पुण्य भक्ता राजस्यस्ता अनित्य सुखा लोकमिम प्राय भजस्व। यसको मतलब यस प्रकार भगवान भन्नुहुन्छ, वैश्य, पतित स्त्री, श्रमिक, श्रमजीवी या अधम योनिमा जन्म लिएका मानिसले पनि भगवानलाई प्राप्त गर्न सक्दछन्। यसका लागि मानिसलाई धेरै ठुलो बुद्धिको आवश्यकता पर्दैन। जसले भक्ति योगको सिद्धान्त स्वीकार गर्दछ, जसले परमेश्वरलाई जीवनको परम आश्रयको रूपमा ग्रहण गर्दछ र भगवानलाई नै सर्वोच्च लक्ष्य वा परम गति मान्दछ, त्यसले आध्यात्मिक आकाश भगवानको सान्निध्य प्राप्त गर्नेछ। भगवद् गीतामा बताएको छ, सिद्धान्तको अनुसरण गर्ने मानिसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन सक्दछ र उसले आफ्नो जीवनको समग्र समस्याहरूको स्थायी समाधान पनि प्राप्त गर्न सक्दछ। यही हो भगवद् गीताको सार सर्वस्व। सारांश के हो भने भगवद् गीता अलौकिक साहित्य हो र यसको ध्यानपूर्वक अध्ययन गर्नुपर्दछ। गीता शास्त्र मिद पुण्य या पठेत प्रयत पुमान विष्णु पदमप्यानोति भय शोकादि। यसको भनाइ भनेको भगवद् गीताको उपदेशलाई राम्रोसँग पालना गर्ने मानिसले जीवनको सबै सुख कष्टहरूबाट मुक्ति पाउन सक्दछ। भय शोकादि वर्जित त्यसो मानिस यसै जीवनमा समस्त भयबाट मुक्त हुन पुग्दछ र उसको अर्को जीवन पनि आध्यात्मिक हुनेछ। गीता अध्ययनको एउटा अर्को पनि लाभ छ। गीता ध्यान शीलस्य प्रणयपरस्य च नैव सन्ति हि पापनि पूर्वजन्म कृतानि च। अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद् गीताको अध्ययन गर्ने मानिस भगवानको कृपाले आफ्नो पूर्वजन्ममा समस्त दुष्कर्मका प्रतिफलबाट बच्दछ। भगवद् गीताको आखिरी अंशमा जोड दिँदै भगवान भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुच। सबै किसिमका धर्महरूलाई छोडिदेऊ र मेरो शरणमा आऊ, म तिमीलाई सबै पापहरूबाट मुक्त गरिदिन्छु, नडराऊ। यसरी आफ्नो शरणमा आउने भक्तहरूलाई पुरै उत्तरदायित्व भगवान आफैले वहन गर्नुहुन्छ र यस्ता मानिस सबै पापहरूबाट उहाँले क्षमा गरिदिनुहुन्छ। माल निर्मोचन पुषा जलनास्य दिने दिने सकृत गीता मृता सनया संसार मल नाशनम। दिनौँ पानीमा स्नान गर्नाले मानिसले आफूलाई सफा वा स्वच्छ बनाउँदछ, तर यदि जीवनमा एकैपटक पनि गीतारूपी पवित्र जलले स्नान गरे मानिसको सम्पूर्ण सांसारिक फोहोरहरूबाट सबै नष्ट हुन्छन् वा हराउँदछन्। गीता सुगीता कर्तव्यता किमन्य शास्त्र विस्तारे या स्वयं पद्मनाभस्य मुख पद्मादिनी सरिता। किनभने भगवद् गीता भगवानले भन्नुभएको दिव्य वाणी हो। त्यसैले वैदिक साहित्यहरूको अध्ययन गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मानिसले केवल भगवद् गीताको ध्यानपूर्वक र निरन्तर श्रवण गर्ने र अध्ययन गर्ने गर्नुपर्दछ। वर्तमान युगका मानिसहरू सांसारिक काममा अति नै व्यस्त हुन थालेका छन्। तिनलाई सबै वैदिक साहित्यहरूको अध्ययन गर्नु सम्भव छैन। त्यसो गर्नु आवश्यक पनि छैन। तिनीहरूका लागि एउटै भगवद् गीता मात्र पर्याप्त छ, किनभने यो नै सम्पूर्ण वैदिक ग्रन्थहरूको सार हो र विशेष गरेर भगवान स्वयंले गर्नुभएको हो भनेको पनि छ। भारतामृत स्वरूप विष्णु वक्त्रादिनी श्रुतम गीता गंगोदक पित्यम पुनर्जन्म न विदते। सामान्यता गंगाको जलपान गर्ने व्यक्ति मुक्त हुन्छ भने भगवद् गीता रूपी अमृत जलपान गर्ने व्यक्ति बारेमा के नै भन्नु छ र? भगवद् गीता महाभारतको अमृतमय सारत्व हो। यसलाई स्वयं भगवान श्रीकृष्णले नै सुनाउनु भएको हो। अतः भगवद् गीता भगवान मुखारविन्दबाट निस्किएको दिव्य वाणी हो। त्यसैगरी गंगा भगवानका चरण कमलबाट प्रभावित भएका पावन जल हो। निश्चय नै भगवानको मुखरविन्दा तथा चरणविन्दामा कुनै विशेष अन्तर छैन, तैपनि निष्पक्ष भएर भन्नुपर्दा चरणबाट प्रभावित भएको गंगा जलभन्दा मुखरविन्दबाट प्रभावित भएको भगवद् गीता रूपी अमृत जल नै अधिक महत्त्वपूर्ण छ भनिएको छ। सर्वोपनिषद गावो दुग्धा गोपालनन्दन पार्थोवत्स सुधीर भोक्ता दुर्गन्ध मितामृत महत्त। यो गीता उपनिषद अर्थात् भगवद् गीता सम्पूर्ण उपनिषदहरूको सार हो। उपनिषदहरू गाई हुन् र यो गीता नै गाईहरूको अमृतमय दुध हो। ग्वालाबालको रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गर्नुभएको छ र अर्जुन बाछो जस्तो बनेर दुध पगारिरहेछन्। अनि भगवद् गीता रूपी यो अमृतमय दुध पान गर्ने जति सबै विद्वान तथा शुद्ध भक्तहरू हुन्, एक शास्त्र देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्त्य नमानि यनि कर्मयक तदस्य देवस्य ईशवा।
वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। अन्त्य एक शास्त्र देवकी पुत्री गीतम, अर्थात् भगवद् गीता नै संसारभरिका मानिसहरूको एक मात्र शास्त्र होस्। एको देव देवकी पुत्र एव, अर्थात् भगवान श्रीकृष्ण नै सारा विश्वको लागि एकमात्र उपासना गर्ने देव हुनुहोस्। एको मन्त्रस्त्यस नमानियनी, अर्थात् भगवान कृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नै संसारभरिको मानिसहरूको एकमात्र मन्त्र बनोस्। कर्माप्यक्तस्य देवस्य सेवा, अर्थात् उनै भगवान श्रीकृष्णको सेवा गर्नु नै संसारभरिका मानिसहरूको एकमात्र कर्म बनोस्। गुरु परम्परा एवं परम्परा प्राप्तिम राजस्यम। अब सुरु गरौँ यसको अध्ययन।